मैले चाहिँ गाइज मामुलाई बिहा गर्छु भनेर भन्छु गाइज मैले, अनि मामुले चाहिँ अब अरूलाई अब बिहा गर बिहा गर बिहा गर बिहा गर भनेर भन्नुपर्छ गाइज। अब मलाई चाहिँ अब मैले मामु म बिहा गर्छु भने मामुले नगर भनेर भन्नुहुन्छ। खास यो कारण के हो मामु यो? ल म यत्तिकै बसेँ है त, तिमीहरू बोल्छौ कि म बोलौँ ल भन।
हजुर हजुर भन्नु,
पहिला तिमीहरू बोल्ने कि म बोल्ने?
हजुर भन्नु।
म बोल्ने। Bike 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 guys, विपनामा मात्रै होइन बाइक, सपनामा पनि बाइक नै मात्रै देख्छु मैले त। अनि सपनामा खालि बाइक लगेको मात्रै देख्छु गाइज मैले, किन हो किन हो होइन। बाइक त अहिले त अब फुल्ली लिगल छ नि त, तिनटै बाइक मेरो ड्युक, क्रस फायर अनि पल्सर बाइक, मेरो तिनटै बाइक अहिले पुरै लिगल छ गाइज। तर पनि किन किन सपनामा बाइक लगिदिएको देख्छु, अनि झसङ्ग उठ्दाखेरि बाइक ट्राफिक सरहरूले लगिदिएको देख्ने गाइज, अनि झसङ्ग उठ्दाखेरि ए होइन छ भन्ने हुने के गाइज, कि त्यो आनन्द हुने। अनि टोलीहरूलाई चाहिँ थाहा हुन्छ गाइज म कतिखेर घरमा हुन्छु भनेर, अनि मलाई भेट्न भनेर आइहाल्छ नि यिनीहरूलाई, म कति बजेतिर घरतिर हुन्छु र कति बजे निस्किन्छु भन्ने यिनीहरूलाई पुरै थाहा हुन्छ। अहिले यिनीहरूको स्कुल छुट्टी छ नि त, त्यही भएर यिनीहरू मलाई भेट्न भनेर आइसकेको छन् गाइज। डेली हुन्छ भेट, डेली डेली। अब यिनीहरूको मैले अघि नै यिनीहरूलाई मैले चाहिँ यहाँ पोछा लगाइरहेको थिएँ गाइज, अनि यिनीहरूलाई चाहिँ मैले भनेको थिएँ कि तिमीहरूको एउटा न एउटा केही कडा प्रस्तुति त हेर्न पर्यो नि त गाइज, हो कि नै? ल अगाडि गएर तिम्रो प्रस्तुति देखाऊ। कुन गीत गिदाउने रे? कुन गीत हो?
दुश्मन हेरेको।
ल दुश्मन, ओ हो दुश्मन हेरेको हेरे हो हो। सानी आऊ, तिमी नि आऊ, तिमी नाच्ने अब, आऊ आऊ यहाँ आऊ आऊ। र अब सिङ्गरमा हुनुहुन्छ हाम्रो, नाम भनिदेऊ तिम्रो। सिङ्गरमा हुनुहुन्छ हाम्रो ऋषभ पौडेल, अनि डान्सरमा चाहिँ हाम्रो सानी। ल आऊ सानी आऊ। ल हाम्रो सानीको नि इन्ट्री भइसकेको छ। ल ताली ताली ताली। ल तिमी नाच्ने, दाइले गीत आउनुहुन्छ है। हाँस भन, हाँस। ल सुरु। तिमी अलि नजिक आऊ, अलि नजिक हो, यहाँ यहाँ अलि अलि नजिक, यहाँ आऊ न, यहाँ आऊ, हो यहाँ, हो यहाँ। ल ल गीत आयो,
के हो तिम्रो नाम परिचय पाम हिमाल जस्तै रहेछौ तिमी।
ल नाच।
बिजुली बालेर हात भएर पात भएर मान्छे भएर तिमी ब्युटी भएर तिमी हेरेको हेर।
ल है भोलि भेटौँ ल है। ल राम्रोसँग जाऊ खेल, अहिले त छुट्टी छ 5 गतेसम्म होइन, 5 गतेसम्म। ल ल ल। आज धेरै दिनपछि मलाई जन्माएर हुर्काएर पालेर अहिलेसम्म पाल्ने मेरो आमा आज धेरै पछि प्रस्तुत हुनुभएको छ गाइज। आज हामी कहाँ जाँदैछौँ ल भन्नु?
आज हामी चाहिँ मेरो कान्छी बहिनीको जन्मदिन हो, त्यहाँ जाँदैछौँ।
आज चाहिँ गाइज हाम्रो आन्टी, मेरो आन्टी, मेरो कान्छी आन्टीको चाहिँ छ्यामाको चाहिँ गाइज आज बर्थडे, ह्याप्पी बर्थडे आन्टी। अनि अहिले चाहिँ गाइज टाइम भएको छ 5 बजिसकेको छ। म चाहिँ आज दिसभरि घरमा नै बसेँ, अनि मामु आउनु भयो ठ्याक्क, मामुको चाहिँ अफिस 5 बजे छुट्टी हुने हो नि त गाइज, 5 बजे हो छुट्टी हुने। अनि मामु छुट्टी भएर चाहिँ अहिले घरमा आइसक्नु भएको छ र आज आमा छोरा भएर जाँदैछौँ हामी चाहिँ गाइज।
एकदम।
आज म बाइक पनि लिएर जाँदै छैन, मेरो पल्सर बाइक पनि लिएर जाँदै छैन, म क्रस फायर पनि लिएर जाँदै छैन, ड्युक बाइक पनि लिएर जाँदै छैन। म चाहिँ गाइज आज मामुको पछाडि बसेर आनन्द जान्छु भनेर के। स्कुटरमा फेरि च्याप्प छ नि त हाम्रो।
कता आउने कान्छाको आमा छोरा, कान्छाको आमा छोरा कता हो?
हजुर हामी आज आन्टीको जन्मदिन बर्थडे मनाउन हिँडेको, बर्थडे। हजुर मामुलाई मैले चाहिँ यहाँ हाम्रो गोर्खाल दाई अनि हाम्रो राजकुमार दाई,
मम्मीलाई हेर्नुपर्छ है, मम्मीलाई हेर्नु, मम्मीले कति दुःख गर्नुभएको छ,
मैले हेर्दिनँ होला र, हेर्दिनँ होला र, हेर्छु नि आमालाई।
हेर्नुपर्छ, हेर्नुपर्छ, माया मान्नुपर्छ।
आमा
फेरि दुलै आएपछि फेरि दुलैतिर लाउने होइन नि।
हो सबैको भनाइ यही छ गाइस, सबैको भनाइ यही छ। जहिले पनि अब मैले चलाइरहेको हुन्छु नि त गाइस साधन, आज चाहिँ मामुको पछाडि बसेर हिँडिरहेको छु गाइस म चाहिँ। अनि हाम्रो पनि धेरै यादहरू छ है स्कुटरसँगको। योभन्दा पहिला चाहिँ गाइज यो चाहिँ अहिले फेरि मामुले फेर्नु भएको हो साधन चाहिँ गाइज।
योभन्दा अगाडि चाहिँ हाम्रो गदस पको स्कुटर थियो कि गाइज, रातो डियो। अनि हामीसँग त्यतिखेर लाइसेन्स नै थिएन कि गाइज, म सानो थिएँ, म स्कुल पढ्थेँ, अनि मामुको लाइसेन्स नै थिएन त्यतिखेर। हामी लाइसेन्स बनाउन अरे पोखरा थियो, आमा छोरा भएर नि घुम्न डह्रो हिँडिन्थ्यो नि त्यतिखेर होइन मामु?
बिहान गएर पानी पानीमा नि आउने है।
बिहान जाने गाइज, पानी पऱ्यो नि खुसी हुने कि, अब लाइसेन्स थिएन नि त त्यतिखेर। अनि कस्तो हुन्थ्यो भन्दा लाइसेन्स नभएको त्यो पानी पऱ्यो नि खुसी हुने, झन् चिट काट्न पर्दैन, अब चेकिङ हुन्न भनेर पानी पानी रुच्दै कता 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 घुम्न गइन्थ्यो गाइज हामी। अनि गाइज यो स्कुटर देख्न सक्नुहुन्छ, यो स्कुटर चाहिँ मेरो मामुले आफूले नै पैसा कमाएर किन्नु भएको गाइज, बाबालाई भनेर बाबाले किनिदिनु भएको चाहिँ होइन गाइज, आफैले मेहनत गरेर आफ्नो पैसाले जम्मा गरेर मेरो आमाले स्कुटर किनेर चलाएर हिँडेको गाइज। मलाई बरु मलाई धरी किनिदिएको मामुले, तर मामुलाई चाहिँ किनिदिएको होइन कि, मामु आफै सेल्फ डिपेन्ड के गाइज, के हुन्छ नि त सबै आफैले गर्ने हो भोलिको दिनमा होइन, आफै कमाएर नै चढ्छु भनेर गाइज आफैले पहिलाको स्कुटर पनि मामुले नै कमाएर चढ्नु भएको, अनि यो पनि मामुले नै कमाएर चढ्नु भएको के गाइज। 12-15 वर्ष भइसक्यो गाइज मामुले काम गर्न लाउनु भएको, छोरोले काम गर्नु त्यस्तै भयो, आमाकै कमाइ खाँदै ठिकै छ, छोरोलाई गाह्रो छ। मैले चाहिँ गाइज मामुलाई बिहा गर्छु भनेर भन्छु गाइज मैले, अनि मामुले चाहिँ अब अरूलाई अब बिहा गर बिहा गर बिहा गर बिहा गर भनेर भन्नुपर्छ गाइज। अब मलाई चाहिँ अब मैले मामु म बिहा गर्छु भने मामुले नगर भनेर भन्नुहुन्छ। खास यो कारण के हो मामु? यो
कारण के भने अब तिमीलाई त मैले पाल्नु परिरहेछ होइन, आफूमा चाहिँ सेल्फ डिपेन्ड नभइकन अनि बिहे गर्न उचित हुँदैन। अहिले बिहा गरेर क्या बिहे,
अब यस्तो छ गाइज, फेरि अब
फेरि मैले थप जिम्मेवारी वहन गर्नुपर्छ।
मामुलाई चाहिँ के टेन्सन छ भन्दा, अनि अब एउटा ज्यान त पालेछु पालेछु, अब दुईटा ज्यान पाल्न त सक्दिनँ भन्ने भनाइ छ गाइज मामुको। अनि मैले चाहिँ जागिर भएकै बिहा गर्छु मामु भनेर भनेर नि कुरा गरेर आएको छु गाइज मामुलाई। ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ, जागिर खाने बिहा गर्दा ठिक हुन्छ कि?
जागिर खाने बिहा गर्दा ठिकै हुन्छ, तर तिमीले खानुपर्छ।
अब अहिलेको जमानामा त गाइज के घर बुहारी ल्याएर यत्तिकै राख्ने हो कि काम गर्न पठाउने? मामु उसले चाह्यो भनेदेखि काम गर्न पाउला नि है।
काम त जति नि काम नगरी
हो नि गाइज, हाम्रो मामुले चाहिँ हुन्छ नि त अब काम चाहिँ गर्न पर्छ गाइज है। अब जहिले पनि अब बुढाले नै कमाउनु पर्छ भन्ने पनि छैन नि त, दुईजनाले नै कमायो भनेदेखि सजिलो पनि भयो नि त। बिहा गर्दिनँ अहिले, धेरै कुराहरूको जिम्मेवारी अहिले त धेरै सानो छ गाइज, म कति कुराहरू अझै जिम्मेवारी थपिनै छ, अझै कति कुराहरू बुझ्दैछु। तर बिहा चाहिँ जागिर खानी नै घर ल्याएर घर ऊ बस्न नपरोस् कि, उसले पनि आफ्नो सबै कुराहरूमा उसले चाहेको कुराहरू आफूले चाहेको कुराहरू गर्न पाओस् अनि आफू सेल्फ डिपेन्ड होस्। अब बिहा गरेर घर बुढी राख्ने होइन गाइज, काम उसलाई मन छ भनेदेखि काम गर्ने खाने, उसले कमाउने, उसले चाहेको कुराहरू लाउन पायो, उसैले कमाएर किन्न पायो जे किन्ने हो कपडाहरूदेखि लिएर। हामी चाहिँ गाइज अहिले हाम्रो तालाको क्याफेमा आएको छौँ अनि आन्टीलाई चाहिँ केक लिएर जानको लागि भनेर मामु र म चाहिँ यहाँ केक लिन भनेर बसिरहेको छौँ गाइज। अनि आज हाम्रो तालाको ड्याडीलाई पनि देखाउन जाँदैछु। अङ्कल सन्चै हुनुहुन्छ? केही भन्न चाहनुहुन्छ अङ्कल?
केही छैन, केही छैन।
यो हाम्रो भ्लग हेरिराख्नुहुन्छ?
एकदमै एकदम, म त रेगुलर अघि भएर पनि हेरेर आएको, 8 आवर भएको रहेछ, 8 घन्टा भएको रहेछ, हेरेर आएको।
ए हजुर, हाम्रो तालाको ड्याडी ठ्याक्कै ताला ड्याडी जस्तै नै छन् कि गाइज, हेर्नु न। ल हुन्छ अङ्कल, हस्। हाम्रो तालाको मम्मी फेरि यता हुनुहुन्छ। ताला मम सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? खाजा खानुभयो? ए हस्, हामीले चाहिँ यहाँ केक अर्डर गरिसक्यौँ। भाइ ठिकै हुनुहुन्छ के अरे? हुन्छ दाइ। तपाईँहरूलाई पनि केकहरू चाहिन्छ भनेदेखि बर्थडेको लागि हाम्रो तालाको क्याफे सिसेली क्याफेमा आउन सक्नुहुन्छ गाइज है। अनि हामी हिँडेको चाहिँ जङ्गल होटल, आज जङ्गलमा हो, जङ्गल होटलमा अब आन्टीको बर्थडे हामीले सेलिब्रेसन गर्न लागेको चाहिँ आन्टीहरू सबै जानुभयो। हामी जहिले पनि ढिलो हामी नै हो कि होइन, जे कुरामा पनि गाइज हाम्रो यो फ्यामिलीको हुँदाखेरि चाहिँ सबैभन्दा ढिलो नै हामी हो कि।
हामी त जहिले
हान्नु न होला नि गीत आउने अरे साना साना पाइला हिँडी।
सानो सानो पाइला
हाम्रो यहाँ गीत गीत आउने प्लानिङ भइरहेछ आमा छोराको आन्टीको बर्थडेमा।
अन्त खुसी हुन्छ।
साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर। ल ढोका रे आन्टी।
ल भाग्य महानुभाव
नमस्ते माइजू।
नमस्ते सानो।
कान्छु, दादालाई नमस्ते गर।
नमस्ते। अनि मेरो हाम्रो बर्थडे चाहिँ गाइज हाम्रो आन्टीको नै हो। Happy birthday aunty. मैले बिहान बिहान भिडियो कलमा नै विस गरेको, ठ्याक्कै हामी बाहिर जङ्गलको बाहिर थियौँ गाइज।
Thank you सानो।
अनि ठ्याक्कै आन्टीहरूसँग पनि भेट भयो। सबै गइसक्नु भयो कि माथि हुनुहुन्छ? ल जान, आज कडा हुनेवाला छ गाइज। हामीले तयारी गरेर आएको छौँ मामुले र मैले भएर कडा प्रस्तुति दिने भन्ने कुरा छ हाम्रो। आज कसको बर्थडे हो?
मामु।
ल केही भनिदेऊ नि त मामुलाई, ल केही भनिदेऊ, भन ल। ह्याप्पी बर्थडे मामु भन।
ह्याप्पी बर्थडे मामु।
ल जामिन। जहिले पनि फर्स्टमा हजुर नै हो कि होइन?
ए नमस्ते, म सिजनको सानो
नमस्ते। माइली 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 ए साइली, ए मामु माइली साइली अनि
माइली।
म कान्छी।
कान्छी माइजू यता हुनुहुन्छ फेरि।
नमस्ते, म ठुली माइजू।
सानो माइजू हुनुहुन्न फेरि गाइज। अहिले गइसक्नु भयो कि पोखरा?
गइसक्नु भयो?
कति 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 लाग्यो आन्टी?
16 वर्ष।
कति लाग्यो? 16 वर्ष बल्ल, 16 पुगेर 17।
17।
म कति हो त? 8।
16 पुगे 17 लाग्दा यस्तै
त्यसो भए
म 16 17, सानो 8।
ल के खाने अर्डर गरिहालौँ अनि त्यही उस गर्ने।
के
हजुरहरूको बिहा भएको कति वर्ष भयो होला? कति एनिभर्सरी भइसक्यो?
हाम्रो 8, अब 8 एनिभर्सरी।
अब 8 होला। 8 वर्ष भइसकेछ गाइज। तर अस्ति भर्खरै जस्तो लाग्छ कि म सानो थिएँ, आउ त यता तिमी। अहिले त ऊ नानी पनि यत्रो भइसक्यो नि हाम्रो बहिनी।
7 वर्ष हो नि, अब 7 भएन।
ए 7 वर्ष भइसक्यो नि है, 7 वर्ष भइसक्यो नि गाइज। अनि अङ्कल म त्यतिखेर 8 9 कतिमा पढ्थेँ होला कि आन्टीको बिहा हुँदाखेरि गाइज। अनि अङ्कलको 180को पल्सर थियो कि गाइज, कालो ब्ल्याक कलरको, मैले अझै पनि याद गर्छु। अनि दुरान फर्कन आउने बेला हुन्छ नि त बिहा गरेपछि। अनि त्यतिखेर अङ्कलसँग क्या त्यतिखेर सानो नि त, अनि चलाउन माग्न पनि डर लाग्ने।
हाँसे हाँसे जाए हाँसे।
अनि अङ्कल दिनु न मलाई बाइक चलाउन भनेर भनेको थिएँ कि गाइज मैले। अनि अङ्कलले दिनुभएको थियो कि त्यतिखेर पनि त्यतिखेरदेखि नै साधनमा म एकदमै सोखिन नि त गाइज। अनि मैले अरू दिनहरूमा पोखरातिर जाँदाखेरि पनि हाम्रो अङ्कलको धेरै पहिलाको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। आन्टीको भेस्पा स्कुटर अनि अङ्कलको 220 त मैले कति चलाएँ कति चलाएँ, कहिल्यै नाइ भन्नुहुन्थेन गाइज। अहिलेसम्म नि नाइ भन्नुहुन्न। अब मेरो पालो हो कि मेरो यस्तै छ हालत अहिलेलाई,
अब नभन्नु होला।
त्यही छ पारा।
अब छिटै राम्रो हुन्छ। हस्,
हुन्छ हुन्छ।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
आज मेरो जन्मदिन, मलाई मेरो सानो सिजन भ्लग्स मेरो छोरा आज मलाई सरप्राइज केक दिएकोमा धेरै धेरै धन्यवाद सानो। म आज धेरै खुसी छु।
welcome aunty. साना साना पाइला हिँडी ठुला ठुला। ओ यहाँ त एकदम इमोसनल चल्छ, एकदम पिन्चे हुनुहुन्छ हाम्रो सबैजना। ल ल ल के काटौँ के काटौँ के काटौँ के काटौँ, ल ल ल ल ल। यहाँ साइली आन्टी मात्रै हो कि स्ट्रङ नरुने, कहिल्यै नरुने आन्टी मात्रै हो।
त्यो उस सानो सानो।
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Kanchi. Happy birthday to you. ल जन्मदिनको धेरै धेरै शुभकामना। धेरै धेरै
भन्यो। Thank you छोरो।
यता नि हेरिदिनु दादातिर।
ल भयो भयो, ल देऊ ढोक गरौँ।
भाइ
ओहो
हजुर छिटो है बाबु भने खाजा भन्नु भने।
अझै खाउ न छोरो नचाट, केक लभर हो छोलो।
भाइ हामीले खाजालाई त भन्यौँ नि, अर्डर गऱ्यौँ।
यहाँ हालिदिनु हजुर।
ए
हप्ताको कति कति दिन हो र हजुरको व्रत? आज ए मङ्गलबार हो। ए सोचे आउनु होला माइजू होइन? कति भयो नि हजुरले उ गर्न लाउनु भएको, यसरी बाल लाउनु भएको?
भनेपछि 12 13 वर्ष यो मंगलबार 13 वर्ष भयो।
13 वर्ष भयो। 13 वर्षदेखि नै मङ्गलबार।
सानो जन्मेको कति उबाट हो कि 3 वर्षबाट भनेपछि 15 लाग्यो कि अहिले अनि लाग्छ 12 भयो।
ए त्यत्रो भयो माइजू।
साग्ने फेरि बामा नभए त नगर्ने भनेर कि बाबु साग्ने गर्ने बेला भएको अब।
ए
यो त उहिले होइन भन्छ, होइन भन्छ। मैले त
यो गीत गाइज सानोमा त्यो C1 C2 phone हुन्थ्यो क्या हामी हुँदाखेरि, स्क्रिन टच फोनै हुन्थेन। अनि यो गीत त्यतिखेर सुनेको गीत हो क्या गाइज के, इयरफोन लाएर कस्तो दामी लागेको थियो के। तिमीलाई जङ्गल कस्तो लागेको छ र?
राम्रो।
राम्रो। यहाँको चाहिँ गाइज सबै के हुन्छ नि त, जङ्गल नाम भइसकेपछि सबै यहाँको हामी एकदम जङ्गलमा नै बस्योवाला त्यो भाइब्स के गाइज हुन्छ नि त सबै कुराहरू यहाँको। यो चाहिँ नेचुरल चाहिँ होइन गाइज, आर्टिफिसियल हो, तर पनि सबै कुराहरू हेर्दाखेरि यहाँ बाघ नभए पनि छ कि छ कि जस्तो, अनि गोरिल्ला नभए पनि गोरिल्ला पनि छ कि छ कि जस्तो, अनि हात्ती नभए पनि छ कि छ कि जस्तो, अनि माथिको त्यो डिजाइनिङहरू यस्तो दामी के गाइज। अनि यहाँको हस्पिटालिटी चाहिँ एकदम एकदम राम्रो, हामीलाई एकदम राम्रो रेस्पोन्स गर्नुभयो, एकदम thank you so much jungle, thank you so much jungle भन छोरो।
Thank you so much, uncle.
Happy birthday मामु,
Happy birthday, Mama.
Happy birthday aunty. ल आन्टी राम्रोसँग जानु है, ल छोरो बाई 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 भाइले, ल अङ्कल राम्रोसँग जानु हस्। रमाइलो भयो आज, एकदम रमाइलो भयो गाइस।
एकदम।
धेरै पछि आन्टीहरूसँगै मामुहरूसँगै एकैचोटि भेट भएको नि त, कस्तो रमाइलो भएको के गाइस। अनि मेरो आमाले मलाई पाए पनि सानोमा गाइस है, मलाई मेरो आमाले पाए पनि मलाई चाहिँ आन्टीहरूले एकदम सानैदेखि नै एकदम स्याहार सुसार गरेर धेरै माया गरेर हुर्काउनु भएको हो कि गाइस सानैदेखि नै। अनि कस्तो थियो भन्दा गाइस, म घुम्न हिँड्दाखेरि अब म घुम्न कतै जाँदैछु या टाढै जाँदैछु भनेदेखि चाहिँ मलाई सबै के घुम्न हिँड्दा नहिँड्दा एकदम पहिलादेखि नै मलाई एकदमै के गाइस के सबै कुराहरूमा सहयोग गर्दै फाइनेन्सियलीदेखि लिएर म एकदम डाउन फिल भएको बेलामा राम्रो तरिकाले गर्नुपर्छ, तिमीले गर्न सक्छौ भनेर म अहिलेसम्म गाइस म यहाँ आउनमा चाहिँ गाइस धेरैको हात छ गाइज है। म यो ठाउँसम्म आउँदै गर्दाखेरि चाहिँ धेरैजनाले मलाई मद्दत गर्नुभएको छ, धेरैजनाले मलाई साथ सपोर्ट गर्नुभएको छ। मेरो फ्यामिली, स्पेसल्ली मेरो फ्यामिली, मेरो साथीभाइ दाजुभाइ सबैको कारणले गर्दाखेरि गाइज म यहाँ छु, नत्र म यो ठाउँमा म कहिले पनि हुन्थेन होला। धेरै परिस्थितिहरू कति कुराहरू पर्दा पर्दै पनि मलाई साथ फ्यामिलीले साथ दिएर म यसरी भ्लगिङ जर्नीमा लागेको हो गाइज है। हामी आमा छोरा चाहिँ गाइज घरमा आइसक्यौँ। अनि घरमा आएर चाहिँ अहिले फ्रेस भएर आनन्द बसिरहेको छु। अनि अब आजदेखि चाहिँ गाइज भ्लग चाहिँ अब 7 बजे आउँछ गाइज है, बेलुकाको 7 बजे चाहिँ अबदेखि डेली भ्लग आउँछ। अहिले अलि मेरो पर्सनल कामहरूले गर्दाखेरि अलि राम्रोसँग अलि टाइम अलि म आफैले आफैलाई नै टाइम दिन नै नसकिरहेको थिएँ कि गाइज। र अब चाहिँ एकदम खुल्ला छु। अब चाहिँ हरेक बेलुका अब डेली गाइज, अब daily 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 अब चाहिँ डेली गाइज बेलुकाको 7 बजे अब भ्लग आउँछ। अनि भोलि चाहिँ एकदम भोलि आउन पनि सक्छ नआउन पनि सक्छ गाइज। भोलि चाहिँ एउटा स्पेसल कुरा खास आउन पर्ने भोलि हो। अब के कसो हुन्छ, अब आयो भने अब योभन्दा अर्को भ्लगमा तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेछ के आउँदै हो मसँग भनेर। त्यसैको कमी छ गाइज, अब त्यही कुरा आउँदैछ। अब भोलि आयो भनेदेखि तपाईँहरूले पर्सिको भ्लगमा हेर्न पाउनुहुनेछ। आज एकदम रमाइलो भयो फ्यामिली भ्लग। आज के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। अब आनन्द रेस्ट गर्छु। अलवेज जक्खड, अब डेली जक्खड गाइज है।